बल्ल मैदानमा उत्रिए गृहमन्त्री सुधन गुरुङ।
रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ।
प्रहरी पोसाकमा हुने सेटिङ अब इतिहास।
जति रकम हाम्रो प्रहरीको पोसाकमा खर्च हुन्छ त्यो रकम प्रहरीलाई नै दिने र उहाँले आफै खरिद गर्ने।
भ्रष्टाचारको जालो टुट्ने पक्का। सुरक्षाकर्मीले अब कसरी खरिद गर्लान् पोसाक? अब प्रहरीको पोसाक खरिदमा वर्षौंदेखि जमेको भ्रष्टाचारको कालो जालो टुट्ने पक्का पक्की भएको छ। नेपालको सुरक्षा संयन्त्रमाथि गिद्धे दृष्टि लगाउने ठेकेदारहरूका दिन अब लगभग सकिएका छन्। गृहमन्त्री सुधन गुरुङले बिहिबार संसदको रोस्टममा उभिएर जुन ऐतिहासिक र साहसिक निर्णय सुनाए त्यसले यति बेला सिङ्गो देशमा तरङ्ग पैदा गरेको छ। उनको यो बोल्ड एक्सनपछि अहिले सामाजिक सञ्जालमा सुरक्षाकर्मीहरूले समेत सलाम गरिरहेका छन्। साँच्चै एकजना अब्बल र भिजन भएको गृहमन्त्री हुँदा राज्यको ढुकुटी कसरी सुरक्षित हुन्छ भन्ने कुरा सुधन गुरुङले प्रमाणित गरेर देखाउने प्रयास गरेका छन्। अहिलेसम्म प्रहरीको पोसाक खरिदमा के हुन्थ्यो? केही सीमित ठेकेदार र बिचौलियाहरूको सिन्डिकेट। चुनावका बेला मात्रै सुरक्षाकर्मीले लगाउने पोसाकमा 40 करोडभन्दा बढीको भ्रष्टाचार भएको समाचार राजधानी दैनिकमा आएपछि केही दिन अघि तरङ्ग नै पैदा भएको थियो। बजार मूल्यभन्दा तेब्बर महँगोमा कमसल कपडा सुरक्षाकर्मीलाई भिडाएर देशको ढुकुटी लुट्ने त्यो सेटिङ अब सधैँका लागि इतिहास बन्ने भएको छ। विशेष गरी जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार गठन भए लगत्तै गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यकालमा समेत यस्ता अनियमितताका समाचारहरू पटक पटक बाहिर आएका थिए। त्यतिबेला 25 आइटमका पोसाक खरिद गर्दा बजार मूल्यभन्दा दोब्बर कबोल गर्ने व्यापारीलाई नै ठेक्का दिएको थियो। तर यी सबै समाचारले काम गरे। प्रहरीले पोसाक खरिदको टेन्डर प्रक्रिया नै रद्द गर्नु परेको थियो। अहिलेसम्म प्रहरीको पोसाक खरिदमा के हुन्थ्यो? केही सीमित ठेकेदार र बिचौलियाहरूको सिन्डिकेट। चुनावका बेला सुरक्षाकर्मीले लगाउने पोसाकमा 40 करोडभन्दा बढीको भ्रष्टाचार भएको समाचार राजधानी दैनिकमा आएपछि केही दिन अघि तरङ्ग नै पैदा भएको थियो। बजार मूल्यभन्दा तेब्बर महँगोमा कमसल कपडा सुरक्षाकर्मीलाई भिडाएर देशको ढुकुटी लुट्ने त्यो सेटिङ अब सधैँका लागि इतिहास बन्ने पक्का पक्की भएको छ। विशेष गरी जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार गठन भए लगत्तै गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यकालमा समेत यस्ता अनियमितताका समाचारहरू पटक पटक बाहिर आएका थिए। त्यतिबेला 25 आइटमका पोसाक खरिद गर्दा बजार मूल्यभन्दा दोब्बर कबोल गर्ने व्यापारीलाई नै ठेक्का दिएको थियो। तर यी सबै समाचारले काम गरे। प्रहरीले पोसाक खरिदको टेन्डर प्रक्रिया नै रद्द गर्नु परेको थियो। अब भने गृहमन्त्री सुधन गुरुङले त्यही विकृतिको जगै उखेल्ने आँट गरेका छन्। उनले स्पष्ट रूपमा भनेका छन्, अब प्रहरीको पोसाकमा टेन्डर हुँदैन। आगामी आर्थिक वर्षदेखि प्रहरीको पोसाकका लागि कुनै ठेकेदारको ढोका ढकढक्याउनु पर्दैन। सरकारले पोसाक बापतको रकम सिधै सुरक्षाकर्मीको व्यक्तिगत ब्याङ्क खातामा पठाइदिने नीतिगत व्यवस्था उनी गर्न लागेका छन्। यसको अर्थ अब नेपाल प्रहरीका हरेक जवानले आफै बजारमा गएर आफ्नो रोजाइको, आफ्नो नापको र गुणस्तरीय पोसाक खरिद गर्न पाउनेछन्। उनी यो कदम मार्फत एकातिर भ्रष्टाचारको जरा काट्दैछन् भने अर्कोतिर सुरक्षाकर्मीको मनोबल र आत्मसम्मानलाई आकाश चुम्ने गरी उच्चो बनाउँदैछन्। गृहमन्त्रीको सक्रियता केवल पोसाकमा मात्रै सीमित छैन। उनले सामाजिक सञ्जालमा हुने अराजकता, चरित्र हत्या र गालीगलौज गर्नेहरू विरुद्ध उनी अब एक्सन मोडमा छन्। संसदमै उभिएर उनले चेतावनी दिँदै भनेका छन्, यो पार्टी वा त्यो पार्टी भनेर हामी छुट्याउँदैनौँ। सामाजिक सञ्जालमा हुने अराजक गतिविधिहरू विरुद्ध निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कानुन कार्यान्वयनमा उनले राजनीतिक आधारमा गरिने विभेदलाई ठाडै अस्वीकार गरेका छन्। यति मात्रै होइन, नदीजन्य पदार्थको अवैध उत्खनन रोक्नका लागि आवश्यक कानुनी संशोधनको प्रक्रिया समेत उनले अघि बढाएका छन्। जाजरकोट भूकम्प पीडितका सम्बन्धमा सङ्कलित विवरणका आधारमा काम अघि बढाइरहेको र प्राविधिक कारणले रोकिएका कामहरू छिट्टै सम्पन्न गर्ने उनको प्रतिबद्धता छ। यसअघिका गृहमन्त्रीहरूको कार्यकालमा भएका विवाद र घोटालाहरूलाई सम्झने हो भने अहिले सुधन गुरुङले चालेको यो कदम साँच्चीकै नै कोसेढुङ्गा साबित हुनेछ। प्रहरी पोसाकको त्यो अन्धकार युग समाप्त गरेर पारदर्शी युगको ढोका खोल्ने साहस देखाउनु चान्चुने कुरा पक्कै होइन। ठेकेदारहरूले अब आफ्नो सेटिङ गुमेको झोकमा विरोध गर्ने पक्का छ, तर जनता र स्वयं प्रहरी प्रशासन गृहमन्त्रीको साथमा छन्। अब यहाँ प्रश्न उठ्छ, के यो व्यवस्थाले नेपाल प्रहरीलाई थप आधुनिक बनाउँछ? पक्कै पनि। जब सुरक्षाकर्मीले आफै छनौट गरेर पोसाक लगाउन पाउँछन् तब उनीहरूको कार्यक्षमतामा पनि पक्कै सुधार आउनेछ। गृहमन्त्री सुधन गुरुङले जुन इमान्दारिताको नजिर बसाल्न खोजेका छन् त्यसलाई कार्यान्वयनमा लैजान अब कसैले रोक्न सक्नेवाला छैन। उनी अहिले भ्रष्टाचार विरुद्धको लडाइँमा एक्लै भए पनि दह्रोसँग उभिएका छन्। उनले गरेका केही कामहरूको अहिले सामाजिक सञ्जाल लगायत सबैतिर चौतर्फी चर्चा भइरहेको छ।